यहाँ चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो खाना पाक्दैछ राइस कुकरमा है। अनि त्यसपछि यहाँ छ हामीसँग फिस, माछा। अब यसलाई चाहिँ म फ्राई गर्न लागेको छु। आज चाहिँ झोल भात खान मन लाग्यो माछाको, त्यसैले अब यसलाई पहिला फ्राई गर्छु अनि त्यसपछि झोल हाल्छु। अनि आज फेरि हाम्रो दिउँसो एकदम अर्को प्रोग्राम छ, भोगटे साँधेर खाने। अनि हजुरलाई त्यो पनि म देखाइहाल्छु, यही भ्लगमा आउँछ त्यो पनि, हेर्दै गर्नुहोला सुरुदेखि अन्तिमसम्म। अब म यो फ्राई गर्न लाग्दैछु, हजुरहरूसँग फेरि म एकछिनमा भेट्छु। रिया चाहिँ माछाको लागि यहाँ लसुन छिल्दैछ, होइन रिया? रियालाई मनपर्छ फिस। यहाँ चाहिँ माछा फ्राई हुँदैछ, उछिटेर सबै ग्यासभरि तेलै तेल भइसक्यो। त्यो चाहिँ अलिकति यस्तो साइडमा नपाकेर मैले यसै ठाडो पारेर राखेको यो टाउकोलाई। अरू यहाँ फ्राई हुँदैछ। फ्राई भइसकेको मैले यहाँ राखेको छु। आज चाहिँ ठुलो खालको रौँ माछा लिएर आएको, त्यसैले पिस पनि ठुलो ठुलो देखिरहेछ। अनि यहाँ मैले अब झोल बनाउनको लागि सबै कुरा रेडी पारेको छु। यहाँ अलिकति प्याज भुट्नलाई प्याज काटेर राखेको छु। अनि यो चाहिँ प्याज र तोरी पिसेर राखेको छु। यहाँ पनि टमाटर पिसेर राखेको छु। अनि यहाँ यो लसुनको पेस्ट, यो पनि लसुनको पेस्ट हो। यो चाहिँ भाँडोमै उ छ नि त, अनि अहिले हाल्दाखेरि यो पनि हाल्न मिलिहाल्छ। अनि मैले यो पनि राखेको छु। यो सबै अब यहाँ ग्रेभी बनाउनलाई रेडी पारेर राखेको छु। अब हेरौँ कस्तो बन्छ हाम्रो झोल, माछाको झोल। अब चाहिँ म यहाँ प्याज भुट्दैछु। अब यसको कलर हल्का चेन्ज भएपछि यसमा म अघि पिसेको प्याजको, टमाटरको अनि तोरी पिसेको सबै हाल्छु। अनि त्यसलाई पनि एकछिन भुट्छु। म अहिले फेरि हजुरहरूलाई देखाउँछु है त। यहाँ चाहिँ मैले अघि पिसेर राखेको टमाटर प्याजको पेस्ट हालिसकेको छु। अनि तोरी पनि पिसेको हालिसकेको छु। अनि स्वाद अनुसार नुन पनि हालेँ मैले। अनि अब यसलाई एकछिन पकाउनु पर्छ एकैछिन। अनि लसुनको पेस्ट पनि हालिसकेँ। अब यो सबैलाई एकछिन मजाले पकाउने। अनि कतिको झोल खाने पानी हाल्नुपर्छ। यहाँ चाहिँ सबै फिसहरू फ्राई भइसक्यो, यस्तो छ यहाँ। अघि पिसेको सबै पेस्टहरू हालेर अनि यहाँ कति फिस कति चाहिन्छ त्यही अनुसार फिसको पिसहरू हालेर झोल बनाउँदैछु। पानी मलाई चाहिँ पातलै झोल मनपर्ने भएर पातलै बनाएको छु। अब यो झोल बन्दैछ। अब उम्लेपछि खाने माछाको झोल भात। मैले चाहिँ यसमा अरू केही मसला नहालेर खालि फिस मसला हालेको छु। यो फिस मसला बिएमसीको फिस मसला यस्तो। अब हेरौँ कस्तो हुन्छ। बा चाहिँ यहाँ फ्राई फिस, फिस फ्राई जे भने पनि बा चाहिँ स्वाद लिँदै भइसिन्छ यहाँ मजाले। बालाई चाहिँ झोल भन्दा फ्राई मनपर्छ होइन बा? ल इन्जोय गर्छ है त। डेन्जर छ यहाँ।
कस्तो छ बा?
बा खाइछ खाइछ।
खाइछ।
पुरै झर्छ बा। डेन्जर टाउको ठुलो के। अब चाहिँ हाम्रो रिया पनि यहाँ भात अनि यहाँ माछाको झोल, यहाँ फ्राई, माछा, यहाँ गुन्द्रुकको अचार, सबै अब रिया इन्जोय गर्दैछ।
अनि यहाँ गुन्द्रुकको अचार, सलाद इन्जोय गर्छु। तातोमा, ए जाडोमा तातो तातो यमी यमी।
तातो तातो कस्तो छ?
मिठो छ।
आज म चाहिँ नखाने,
गुन्द्रुक।
किनभने मलाई आज माछा मासु केही खानै मन छैन। मलाई अलिक पेटको प्रब्लम भइरहेछ, त्यसैले म नखाने।
गुन्द्रुकको अचार।
रिया इन्जोय गर्ने रे आज। रियाकै के भन्छ फरमाइसमा आज मैले यही माछाको झोल भात खाने इच्छा गरेर रियाले बनाइदिएको।
पिस हेर्नु त।
यसरी देखाएर, यसरी यसरी।
यसरी।
ठाडो पार्न अब हो।
यसरी।
यता देखाएर हो। कत्रो पिस छ रिया, कत्रो पिस छ है।
ल है त, मैले एक बाइट गरेँ न।
डेन्जर पिस छ यार।
बाइट पनि मिठो भएको छ।
हो। ल अब रिया इन्जोय गर्छे, अनि एकछिनमा फेरि हामी भेटौँला।
Yes.
ल खा खा, एकछिन खिचिदिउँ न टेस्ट लिएको।
सलाद। मलाई स्पुन दिन्छस्?
अब रिया मजाले इन्जोय गर्दैछ। म चाहिँ आज हेर्ने मात्र। मैले चाहिँ सादा तरकारी भात खाइसकेँ। यहाँ चाहिँ रिया खाँदैछ। अब रिया गम गम खान्छ, अनि हामी रियाले खाएपछि एकछिनमा भेट्छौँ।
हामी चढिहाल्यो त।
हाम्रो त तिहारको त पुरा त्यो बिग्रियो।
अनि तिहारमा बेचेको त उहाँहरूको।
यस्तो सबै यो बिग्रियो कि।
हाम्रो त सानो ल्याएको थियो।
हाम्रो त सानो ल्याएको थियो, ठुलो त्यो पूजा गर्नलाई।
यस्तै सानो थियो।
अन्त हेरेको त, आएर हेरे त बिग्रियो।
बिग्रियो है।
के खानु त्यस्तो?
त्यही त।
खाएपछि कि त राम्रै खालको।
के अरे मम खा, मम खा। हो।
आज फेरि शनिबार जस्तो नि त छैन है।
खा त्यहाँ।
यो चाहिँ ए, को?
छोडिँदैछ।
चाहिँ लाउन पाए हुन्थ्यो। यहाँ बुने यसरी म बोक्छु।
तँ चाहिँ किन नछिला छिल?
मलाई आउँदैन छिल्न।
खाना मात्र आउँछ तँलाई।
बच्चा बच्चा पहिला हामी यसो लाउँथ्यो नि, धरा पर्थ्यो नि टोपी के कति लाउँथ्यौँ, धरै पर्थ्यो टोपी लाउनलाई।
है
बिमिरे हो कि के भन्छ होइन दिदी यसलाई?
यो बिमिरो होइन नि, होइन?
बिमिरे भन्छ होइन?
निबुवा।
अनि बिमिरे भनेपछि?
बिमिरो भने चाहिँ खान नहुने अर्को खालको।
त्यो गोलो खालको।
तिहारमा पूजा गर्ने के।
है।
यो पूजा गर्ने हो, यो चाहिँ खाने हो।
त्यसको चाहिँ माथि हुन्छ नि सेतो सेतो पार्ट, त्यो चाहिँ गुलियो हुन्छ नि। त्यसको त बाहिरको पार्ट नि खान मिल्छ, कस्तो गुलियो, मलाई पनि खान मन लाग्यो।
तिहारमा भेट्नेसँग ल्याएर पूजा गरिन्छ हो, त्यो चाहिँ हो क्या।
अँ हो।
यो चाहिँ होइन नि।
खाएको मात्रै देखेको।
के पर्छ?
त्यो त त्यो सबै खाने हो त हौ।
त्यो छुट्टै खाने क्या मान्छे?
हाल्नु न त मसला हाल्नु।
चम्चा चम्चा।
हो हो हो।
चम्चा चम्चा।
ल ल चमच।
छ्या, त्यस्तो हतारिनु पनि पर्दैन।
ल्याउ ल्याउ ल्याउ, तिमीले पहिला।
तपाईँ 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 you first.
किन यत्रो?
ल सुदेशना सेकेन्ड ल।
ल ल सुदिस्ना घ्याम पारिहाल्नु।
यस्तो खानु मन लागेको छ मलाई।
यहाँ अर्कोलाई यहीँ यहाँ नुन खुर्सानी पिसिँदैछ यहाँ।
पुगेर भन्ने आउँला नि।
म फोटो ल।
आज हामी गेम च्यालेन्ज पनि गर्दैछौँ है।
ल मेरो पनि आयो, मेरो पनि आयो, मेरो पनि आयो।
ल कसले फर्काउनु?
त्यो त नानी है।
अर्को कचौरा ल्याउँछु त।
दिन्न।
कति दिदी बुनु नि अस्ति बेसार पानी खाएको नि।
के भयो? ए मैले देखा देखा देखा।
मैले खानु, उनीहरू खानै नसक्ने।
चेरी, अब म पनि खाँदैछु।
मैले पनिसमेन्ट गर्नु परेन।
है।
यहाँ आइज।
बुनु दिदीले दिने रे। मलाई त खोर्सानी पो पऱ्यो, हरियो है यो खोर्सानी हो।
हरियो होइन, रातो।
रातो।
अकबरे।
मलाई पेट पोल्दै भयो राति।
त्यतिले कहाँ पुग्छ?
आमा, कस्तो पिरो।
बोल्दैन आन्टी, मिठो मिठो छ।
मिठो।
मिठो छ।
मलाई पनि पर्यो।
मलाई पनि पऱ्यो तिमीलाई?
दामी।
मलाई परेन सानो।
तर म खान्न, मलाई पिरो हुन्छ।
पिरो छ।
हामी हातले मोलीलाई त पिरो भएको छैन।
तर अखबारले के हुँदैन भन्छन् नि।
हो, ठिक हो, फाइदा गर्छ।
पेटको लागि राम्रो। Please subscribe our channel Shriya Riya Fun. Thank you for watching our video.